पछिल्लो समय सरकारले लकडाउनको अवधि लम्बाइसकेपछि भने यति बेला नेपाल सरकार आफैले विभिन्न त्यस्ता खाद्य वस्तुहरूको बिक्री वितरण गर्न थालेको छ। साथै खाद्य व्यवस्थापन तथा व्यापारिक कम्पनी लिमिटेडले भने केही समयदेखि इन्डक्सन चुलोको व्यापार बढेको पनि जानकारी दिएको छ। यता आम सर्वसाधारणले ग्यास सहजै रूपमा नपाउने भइसके पछाडि इन्डक्सन चुलो लिनुपर्ने बाध्य भएको बताइरहेका छन्। यता अहिले 2072 सालको भूकम्पदेखि नबिकेका ती इन्डक्सन चुलो भने अहिले धमाधम बिक्री भएको पनि बताउँछन्। त्यसका साथै नेपाल सरकारले लकडाउनको मिति लम्बाएसँगै काठमाडौँबाट घर फर्किनेको संख्या फेरि बढ्न थालेको छ। सीमित गाडीहरू पासबाट सञ्चालित भएपछि केही सर्वसाधारणहरूलाई यति बेला घर फर्किनलाई निकै सास्ती परेको छ। पास सहजै रूपले नपाउने भइसके पछाडि विभिन्न त्यस्ता मालवाहक गाडीहरूमा चढेर आफ्नो घरतर्फ जानेहरूको अहिले राजधानीको कलङ्कीमा भिड लाग्ने गरेको छ। तर काठमाडौँबाट केही अवैध रूपमा मानिसहरू ओसार पसार गर्ने केही सवारी साधनलाई हामीले नियन्त्रणमा लिएर प्रहरीको सम्पर्कमा पुर्याएका छौँ। प्रस्तुत छ तिनै विषयवस्तुलाई समेटेर बनाइएको एक रिपोर्ट, अबको क्रममा हेर्नुहोस्।
मान्छे यहाँभित्र किन हाल्नु भएको?
ओ भाइ कहाँबाट जानु लगिनु हो? बाहिर एकला
त बाहिर आउनुहोस् त, बाहिर आउनुहोस् त, बाहिर।
आदमी बैठा वाला गाडी है।
यसरी जान तपाईँहरूलाई गाह्रो हुँदैन?
ओ भाइ ए उतर लगिन।
नआउनु, आउनुहोस् आउनुहोस् आउनु, त्यही आउनुहोस्, पाउनुहोस्।
ओ भाइ ए उतर बा लगिन।
यो गाडीको मान्छे को हो?
म सर मैले हालेको छैन हजुर, म त दबाई उतारेर म
कहाँ जाने गाडी हो यो?
हामी वीरगन्ज गइरहेको छौँ हजुर।
वीरगन्ज जाने? यसरी मान्छे तपाईँहरू बिचमा भित्र हालेर लाने पऱ्यो भने के हुन्छ?
होइन हजुर, मैले मान्छे हालेको छैन सर, सोधिहाल्नुहोस् मान्छेसित।
किन यो भित्र बसेको छ गाडीमा थाहा हुँदैन?
हजुर
भित्र बसेको छ थाहा हुँदैन?
हजुर सर, हामी हालेको छैन हजुर।
के छ भने तपाईँको घर परिवारको साथीहरू नातेदारहरू आएछ यहाँ भने उनीहरूले कसरी पुर्याउनु त?
होइन, एउटा कुरो सुन्नु न, तपाईँलाई त्यो जिम्मेवारी तपाईँलाई दिएको छैन नि, दिएको छ? कसैलाई घर पुऱ्याइदियो भने तपाईँले जिम्मेवारी दिएको छ?
सरकारले त कसैले दिएको छैन।
अनि तपाईँले किन पुऱ्याउनुहुन्छ त?
अब आफ्नो मान्छेले त यसरी छोड्नु भएन।
को मान्छे तपाईँ? अहिले भर्खर उहाँ चाहिँ मेरो मैले थाहा छैन भने तपाईँ चाहिँ घर मान्छे आफ्नो मान्छे भन्ने?
उहाँ हामीले त त्यो भनेको छैन नि यहीँ बस भनेर। उनीहरू हामी ल सुन्नु, उनीहरूले त आफै भनेको छैन हामी यसमा भए पनि, उनीहरू भनेको चाहिँ हामी यसमा पनि बसेर भए पनि जान्छौँ भनेर।
तपाईँले नभनिकन भित्र मान्छे बस्छ? तपाईँको गाडीमा भित्र जो पनि पस्न पाउँछ?
अब के गर्नु त अब?
त्यही त आवश्यकता हो, समस्या। तर यस्तो भित्र लिएर गएर लानु मान्छे भोलि केही भयो भने तपाईँलाई कति अप्ठ्यारो पर्छ ल भन्नुहोस्। मान्छे बोक्ने गाडी त होइन नि, होइन? यदि जानु पऱ्यो भने पास व्यवस्था गरेछ सरकारले, तपाईँले राम्रो रूपले अगाडि बरु लान सक्ने यदि मिल्छ भने अगाडि लैदिनुहोस्। बिजोकमा अवस्था छ, काठमाडौँ बसेर खान पाएको छैनन् मान्छेले, त्यो आफ्नो ठाउँमा छ। तर तपाईँले यसरी मान्छे चाहिँ यसरी यत्रो यो गाडीको भित्र यो हाल्दाखेरि न हावा आउँछ न केही आउँछ, कसरी मान्छे भित्र केही भयो भने त्यसको जिम्मा भोलि दुईजना भर्नुपर्छ पर्दैन? दर्शक पनि यो यहाँ ट्रकले के सामान ल्याएको थियो त्यो हामीलाई थाहा छैन। हामी मान्छे बोक्न पाउँछौँ अथवा पाउँदैनौँ त्यो पनि भनिरहेको छैनौँ। तर यो भित्र जुन ट्याङ्कीभित्र अहिले अवैध रूपमा मान्छे हालिएको थियो, भोलि त्यो मान्छे अझै घर जान लागेको मान्छे हो, तर कसरी यदि त्यो यस्तो ठाउँमा बसेर कसरी जान सक्छ होला? सबैले अलिकति अनुमान लाउने विषय पनि उहाँहरू
यो गाडी के को लागि बनायो भनेको कि?
कति बढ्यो
अनि?
मान्छे कसरी आयो? तपाईँले जानकारी नगरिकन मान्छे आएर बसे यहाँ। सुन्नुहोस् न, सुन्नुहोस् सुन्नुहोस्, तपाईँको गाडीमा तपाईँले जानकारी नगरिकन मान्छे आए,
त्यही भनिरहेको छ।
हजुर सर, केही पनि हामीले भनेको छैन, हामी भनेको छैन मान्छेलाई।
आएर भटाभट बसे।
हजुर हजुर सर,
कसरी बसे त? खुल्ला हुनु पर्यो, कसरी खोल्यो उनीहरूले?
त्यसले आफै खोलेर बसेको छ सर, हामीले केही पनि भनेको छैन।
काष्ठमण्डप टेलिभिजनको लागि मिलन सिंहको एक रिपोर्ट।